पर्दा पाछा बालेन शाह, बलशाली हो युवा नेता, भेला खम्हा बन ठार, राजनीति के ओ अभिनेता। दुए दिन भेलै घमासान, आ शहर शहर भेलै हंगामा, आ लड़ली जंजी लगातार, आ डगमगायल हो सरकारो, आ खुजल सामाजिक सञ्जाल, आ गृहमन्त्री छोड़लक सत्ता, भेलै दानव के सरकार, आ केपी ओली भेल बेपत्ता। यो आन्दोलनमा चाहिँ एउटा पिलरको काम गर्नुभएको छ।
पिलर होइन, किलर रे बालेनजी।
होइन, किलर होइन, उहाँ पिलर हुनुहुन्छ।
One one pillar.
होइन, किलर त त्यो दुश्मनले भनेको, उनको विचार जसलाई मन पर्ने त्यसले किलर।
तपाईँको विचारमा किलर को थियो र पिलर को थियो?
पिलर किलर थियो केपी ओली, त्यत्तिका जे युवाहरूलाई त्यो शहीद बनाइयो, सबैले गोली हानेर मार्न लगाइयो। त्यो किलर त ऊ केपी ओली हुन् र पिलर हो बालेन, जसले जेनजी आन्दोलन गराए, भ्रष्टाचारको विरुद्धमा आन्दोलन गराए, देशलाई परिवर्तन गर्नको लागि आन्दोलन गराए।
ए के छ बालेनजीको लागि फेरि भन्नुहोस् त, त्यो फेरि भन्नुहोस् त के हो?
के छ के बालेनको विषयमा सुनाउँ त।
त्यो आन्दोलन हुँदाखेरि होइन, अब पर्दा अगाडिमा आउनुहुन्थेन, तर पर्दा पछाडि उहाँको नेतृत्व एकदम सबल थियो र उहाँको इसारामा नि, एक इसारामा युवाहरू कुद्न तयार थिए, ज्यान दिन तयार थिए। अब पर्दा पाछा बालेन शाह युवा, अब बलशाली हो युवा नेता, आ खम्हा बनिकऽ भेला ठार, राजनीति के ओ अभिनेता, आ दुइये दिन भेलै घमसान, आ शहर शहर भेलै हंगामा, आ सातो प्रदेश भेल विद्रोह, आ कान्तिपुर में हो कारनामा।
हंगामा भयो।
डफली हो,
डफली त बुझेँ, यो मैथिलीमा पनि डफली भन्छ।
डफली नै हो,
डफली बाले डफली बजा, सरगम हिन्दी कथानक चलचित्रको गीत अहिले याद आइरहेको छ। त्यो सरगम मुभीमा पनि यही हो, सरगम फिल्म थियो नि, डफली बाले डफली बजा, तेरे घुङ्गुरु भन्ने थियो नि होइन।
त्यही हो, त्यही हो, त्यही डफली हो।
त यो डफली उहाँले बोक्नु भएको छ र यो डफली बजाएर उहाँले एउटा भाका, यहाँको टिपिकल भाका लोकलय, के नाम हो त्यो लोकलय?
यहाँको लोकलय हो त्यो। आल्हा आल्हा आल्हा
आला, आला लोकलयमा चाहिँ उहाँले बालेन शाह र त्यस्तै गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्मरण गरेर चाहिँ उहाँले एउटा रचना यहाँ ल्याउनु भएको छ। र उहाँको रचना चाहिँ एक किसिमको अलिकति इन्ट्रेस्टिङ पनि लाग्यो। हामीले यो गाउँघरतिर सुन्थ्यौँ क्या खैँचडी बाजा भन्ने, खैँचडी भाका हुन्थ्यो नि त, एउटा गाउँतिर हुन्छ नि, पाहाडतिर पनि हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
र यो पनि एक किसिमको एकदमै टिपिकल भाका छ। अब मैथिलीमा छ होइन। मैले यहाँलाई आग्रह गरेँ सुरुमा हाम्रा दर्शकलाई त्यो सुनाइदिनुहोस् न तपाईँले। बालेन शाह 23 गते भदौ,
त्यो जेनजी आन्दोलनको क्रममा होइन, नेतृत्वको हिसाबले मैले चाहिँ जुन समेटेको छु, पर्दा पाछा बालेन शाह, बलशाली युवा हो नेता, भेला खम्हा बनिकऽ ठार, राजनीतिको हो अभिनेता।
राजनीतिको अभिनेता। दर्शकवृन्द, उहाँले अहिलेका प्रधानमन्त्री बालेन शाहलाई राजनीतिको अभिनेता भनिरहनु भएको छ। तर अहिले प्रतिपक्षीले भन्दैछन् अहिले उहाँ कम बोल्नुहुन्छ, सदनलाई व्यवस्था गर्नुभयो, उहाँको लुगा लगाइ भएन आदि इत्यादि कुराहरू काठमाडौँ केन्द्रमा आइरहेको छ। तर उहाँ महोत्तरी जिल्ला अर्थात् बालेन शाहको गृह जिल्ला पनि हो एक किसिमले, महोत्तरीकै हुन्छ। उहाँहरूले के भन्नुहुन्छ यो विषयमा? उहाँको लुगा मिलेन रे, प्रधानमन्त्रीले सदनलाई व्यवस्था गरेर भन्ने आइरहेको छ काठमाडौँमा। तपाईँहरूले यहाँबाट के भयो, कसरी हेरिरहनु भएको छ मधेसबाट?
होइन, यो भन्ने मान्छेहरू 30-35 वर्ष जसले देशलाई ट्र्याक बिगारे, लुटे, होइन, अपराध गरे, अपराधीकरणमा लगियो, होइन, तिनीहरूको भनाइ हो। होइन, यो झिनो मसिनो कुरालाई विचार गर्नु पर्दैन। कसले के लगायो, होइन, कसको कपाल कस्तो छ, होइन, कसरी हिँडिरहेको छ, यो कुराहरू सोच्नु भनेको यो त सामान्य मान्छेको काम हो। यो त एउटा पढेलेखेको सचेत मान्छेको या नेताको यो त कामै होइन। देशको लागि के गरेको हो, महत्त्वपूर्ण काम के हो, यो बारेमा हामीले सोच्नुपर्छ। यो बारेमा सचेत व्यक्तिले सोच्नुपर्छ र बोल्नुपर्छ। यस्तो कुरा सोच्नु नै बेकार हो,
भनेको लुगा के लगाए, कसरी हिँडे, बोले बोलेनन् भन्ने सोच्नु बेकार छ।
होइन?
तर पनि नि सुन्नु न, तर पनि के छ भने तपाईँहरू त अहिले यहीँ हुनुहुन्छ होइन, यहीँ जनकपुरबाट नै बालेन शाहले यहाँ भन्नुभएको थियो, हमर आही सब हमर काम करेलाई दैछि कि नै दैछि भने होइन बालेन शाहले यहाँ तपाईँहरूले के भन्नुभयो यहाँ?
एकदम एकदम दिन्छु,
दैछे दैछि भन्नुभयो होइन, र भोट पनि हाल्नुभयो।
एकदम।
तर के भनिरहेछ भने अहिले बालेन शाहले जुन तरिकाले काम गरिरहेका छन्, एक थरी भन्दैछन् एकदमै स्पिडमा भयो, कुनै पनि बेला ओभर स्पिड भयो भने दुर्घटना हुनसक्छ। एक थरी भन्दैछन् कच्चा काम भयो।
मतलब अलिकति थाती पुर्याएर काम गरिएन भन्ने कुरा गरिरहेका छन्, के भन्नुहुन्छ अहिलेको काम गराइलाई?
मेरो विचारमा काम गराए उहाँको स्पिड हो, त्यो समयको मागको हिसाबले उहाँले चाहिँ उहाँको टिमले काम चाहिँ स्पिडमा गर्नुभएछ, त्यो एक हिसाबले राम्रै हो। तर के ध्यान दिनुपर्ने कुरा के छ भने अब कामलाई चाहिँ एकैचोटि सबै काम नगरौँ हैन, अब एक महिनामा एउटा ठुलो काम गरौँ, अर्को महिनामा एउटा ठुलो काम गरौँ, एकैचोटि सबै काम गर्दाखेरि विभिन्न अप्ठ्याराहरू आउँछन्। मेरो भनाइ त्यति हो। काम गराइ उहाँको ठिक छ, तर एकैचोटि सबै काम नगर्ने, बाई एन्ड बाई गर्दै जाने।
तपाईँहरू महोत्तरीवासी भनेपछि तपाईँहरू महोत्तरीवासी अहिले बालेन शाहको प्रधानमन्त्रीज्यूको काम गराइबाट खुसी हुनुहुन्छ?
काम गराइ ठिक छ, ठिक छ, राम्रो छ,
एकदम ठिक छ। जस्तो अहिले रवि लामिछाने हुन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको, रवि लामिछाने र बालेन शाह एक हुनुभयो, त्यसले गर्दाखेरि तराई पहाड हिमाल एक बनायो, सबैलाई एक ठाउँमा ल्यायो नि एउटै मालामा।
एकदम एकदम एकदम।
अहिले रवि लामिछाने र बालेन शाहको एकतालाई कसरी हेर्नु भएको छ? कतिपय भन्दैछन् टुट्छ कि क्या हो, कतिपय भन्छन् टुट्दैन, टुट्दैन है, टुट्दैन, भत्किँदैन यो भन्छन्, कोही भत्कियो भने त बर्बाद हुन्छ भन्छन्। तपाईँहरूले यहाँबाट कसरी हेरिरहनुहुन्छ यो महोत्तरी र जनकपुरबाट?
हेर्नु के छ भने अब एकतालाई बर्बाद खोज्ने मान्छेहरू त्यही पहिलेका के भन्छन् शासनमा रहेका हैन, जसलाई मन परेन, अब जसलाई यो डर छ कि म माथि कारवाही हुन्छ, म जेल जान्छु, मेरो सजाय हुन्छ, त ती मान्छेहरू त निश्चित रूपमा षड्यन्त्र गर्न चाहन्छन् र एकतालाई भङ्ग गर्न चाहन्छ, यो सरकारले तोड्न चाहन्छ।
ए केपी भनेको रवि लामिछाने र बालेन शाह चाहिँ को एकता भत्किहालोस् भन्छन् उनीहरू।
अब भत्किहालोस् त षड्यन्त्र गर्ने मान्छेहरू त होला, किनकि जो मान्छेलाई मन परेको छैन, जुन पार्टीलाई मन परेको छैन, तिनीहरू त पक्कै षड्यन्त्र गर्छन्। त त्यो षड्यन्त्रलाई काट्नको लागि हैन उहाँहरूमा एकता हुनु पर्यो, प्रेम हुनु पर्यो, सद्भाव हुनु पर्यो हैन, कुनै किसिमको के भन्छन् यो भ्रम हुनु भएन, सन्देह हुनु भएन, त्यो हिसाबले हिँड्नुपर्छ र बारम्बार के भन्नु यो छलफलमा बस्नुपर्छ।
पुराना नेतालाई सम्झिँदै तपाईँले तत्कालीन सरकारलाई सम्झेर पनि एउटा भाका तयार पार्नु भएको छ होइन? त्यो भाका पनि हाम्रा दर्शकलाई सुनाइदिनुहोस् त, त्यो एकपटक त्यो पनि जाओस् न। दर्शकबिन, उहाँले लेखेर ल्याउनु भएको छ। उहाँले यो खास गरिकन यो भदौ 23 र 24 गते जुन जेनजी मुभमेन्ट भएको थियो, त्यही जेनजी मुभमेन्टलाई आधार मानेर नै उहाँले यो तयार पार्नु भएको उहाँको रचना हो, उहाँले प्रस्तुत गरिरहनु भएको छ।
के थियो, धेरै कारणहरू थियो जेनजी आन्दोलनको र लास्ट कारण थियो सामाजिक सञ्जाल बन्द हुनु। र जेनजी आन्दोलनको प्रभावले गर्दाखेरि के भयो, जब आन्दोलन एकदम जब उत्कर्षमा पुगे, खुजल सामाजिक सञ्जाल, गृहमन्त्री छोड्लक सत्ता, अढहलै दानव के सरकार, केपी ओली भेल बेपत्ता, मंत्री नेता भागा भाग, भेलै भूमिगत प्रचण्डा, आ देशभरि भेल जय जयकार, आ फहरायल जेनजी के झन्डा। आ
अब एउटा कुरा बताउनुहोस्, केपी ओली भेल बेपत्ता भन्नुभएको छ, केपी ओली त गुन्डुमा छन् नि अहिले पनि, बेपत्ता त भएको छैन।
यो आन्दोलनको टाइममा बेपत्ता भएको थियो, पछि पत्ता लागेको
भनेको जुन त्यो हेलिकप्टरवाला के के आयो नि बालुवाटारबाट टिएपी टाप भन्ने कुराहरू आएको थियो, त्यसैलाई स्मरण गर्नुभएको हो।
हो। हो, त्यो टाइममा बेपत्ता भयो आन्दोलन, कुर्सी छोडेर भाग्यो, राजीनामा पनि दियो त्यो गुप्तै रूपमा, त्यो हिसाबले भन्न खोजेको हो।
अलिकति यो जाओस् न त, अलिकति यो जेनजीकै अलिकति जाओस् त उहाँको थोरै। अब अलि यो त त्यतिखेर यो तपाईँको रचनाको बिचबिचको पाटो भयो होइन, अलिकति यो हेरेर थोरै यहाँ हाम्रो दर्शकलाई पस्किनुहोस् त तपाईँको अलिकति फिलिङ्समा लय भाका।
ल लास्ट बेला तिनवटा कडी भनिदिन्छु।
हुन्छ, जेनजीको तिनवटा कडी, तपाईँको जम्मा 6वटा कडी छ होइन,
ल लास्ट होइन, यो त 22 कडी छ अहिले।
22 कडी छ, 22 कडीमा 3 कडी चाहिँ सुनाइदिनुहोस् त ल।
तिन कडी लास्ट बेला सुनाइदिन्छु।
अलिकति थोरै यता आउनु त, फेरि क्यामेराको फ्रेम आउट हुनसक्छ, थोरै यता।
यसरी राखौँ, अलि लाइट हुनुपर्छ। यसरी। जेनजी आन्दोलन जब हाइटमा पुग्यो त्यस टाइममा के भन्छन् युवाहरूमा एकदम साहस, अदम्य साहस आयो। जुटावल साहस अपार, लोर पोछी आन्दोलनकारी,
फ्रेम त आउट भएको छैन नि।
रेडियो टिभी अखबार, बढ़ा देलकै जोसो भारी, आ संस्था ओ सब देलक साथ, आ जन समर्थन भेटलै आरो, आ लड़ली जेनजी लगातार, आ डगमगायल हो सरकारो, आ खुजल सामाजिक सञ्जाल, आ गृहमन्त्री छोड़लक सत्ता, भेलै दानव के सरकार, केपी ओली भेल बेपत्ता, आ मंत्री नेता भागा भाग, आ भेल भूमिगत प्रचण्डा, आ देश भरि भेल जय जयकार, आ फहरायल जंजी के झंडा। आ सुना जंजी भाई बहिन, संघर्ष तो राख जारी, धपायल बहुतो शैतान, आइन सकैया संकट भारी, आ रक्षा लेल रह तैयार, आ लोकतंत्र अपन शासन के, आ करहो प्रतिगमन परवार, आ माटि मिलावह कुशासन के, आ करहो प्रतिगमन परवार, आ माटि मिलावह कुशासन के। आ
यो लास्टको यो जेनजी भाइ बहिनीलाई जुन दिनुभएको छ त्यो के छ अलिकति नेपालीमा पनि बताइदिनुहोस् त।
सन्देश दिन खोजेको जेनजी भाइ बहिनीहरूलाई म यो सल्लाह दिन चाहन्छु कि खतरा देशमाथि हर बखत रहन्छ र यो सङ्क्रमण काल हो एक प्रकारको, यसकारण हामी सचेत रहनुपर्छ। कुनै पनि बेला कुनै किसिमको सङ्कट आउन सक्छ, त्यसकारण हर बखत चाहिँ एउटा के भन्छन् तयारीको मुडमा युवाहरू देशलाई बचाउन र आफ्नो लोकतन्त्र प्रणालीलाई बचाउनको लागि तयार रहनुपर्छ।